जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो देश तपाईँको हो, तपाईँको हो, साँच्ची हो। मनको धनी हाम्रो सुवर्ण सरको गीत अरे भन्ने सुने मैले, यो सरप्राइजै भयो। त्यसले गर्दाखेरि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ।
ल यता चाहिँ नाचगान, यता चाहिँ फेरि खाजापान, खाजापान सुरु भयो। रेलु भन्नु
कहाँबाट आयो, कसो भयो?
आ भन्दैन।
यो चाहिँ हाम्रो अस्तिदेखि रहेको केही रकम काँक्रा टुपी हाम्रो नरबहादुर हाम्रो 102 वर्षबाट पुग्नु भएको त्यही पैसाबाट आजको खाना चामल हाम्रो प्रधानले वार्ड नम्बर 10 को प्रधान समूहले दिनुभएको थियो नि, नारायण पथ हो आज उहाँको।
नारायण पद
अनि हिजो कसले दियो मलाई त्यो नाम चाहिँ थाहा भएन, यो त्यही भएर आज त्यतैबाट उहाँहरूको खाना सबैजनाको मिलाएर खाजा
म यता जान्छु ल, मान्छे आउनु थाल्यो। लाग्यो हो यो टोलीहरू। सम्पूर्णमा शुभ बिहानी। आज श्रमबार 21 गते, भदौ 21 गते श्रमदान जाने तर्फ गइरहेको छु र आज ग्रिन टीमा के कस्तो छ अवस्था हेर्दैछु। सबै जाने तयारीमा ए कि गइसकेछ हौ, सबै गइसक्यो। ओ भाइ हजुर नमस्ते दाइ, मर्निङ। कहाँ हो आज दाइ?
उयो पटनाली नै यो बहिनीहरूलाई
दुईजना
दुईजनालाई गाडी छुटेको हो र तपाईँहरू प्याक?
दुईजना। बोलाउँदा बहिनीलाई बाइकमा।
हाम्रो त प्याक भयो नि।
उता उता
ल
मान्छे दोकानमा आएर के
पैसा कमाइदिएर आइदिएको दाइ।
होइन, सिम लाने मान्छे आयो कि
ए
म नभए नहुने क्या, यो मोबाइल यहाँ बोकेको
ए साह्रै के दाइ नयाँ जुत्ता आयो क्या हौ?
होइन।
ए
उसले गइसके यहाँ यस्तोहरू गइसक्यो।
श्रमदानले
श्रमदानले यो त मुनि सोलिड छ,
होइन त्यो सुल देखेर नयाँ देखेँ कि सुल।
मुनि सोल धोएको नि। कहाँको टोली हो?
खै मेची महाकाली यात्रा भनेर ढाडमा छ है।
आउँछ, अहिले आउँछु भने अब अहिले मलाई फोन गर्छु नि, सबै मेसेन्जरमा आउँछ अरे, आउँछ नि।
म चाहिँ
म चाहिँ सबै तिमीलाई
उयोसम्म मात्रै जाउँ कि भनेको, स्पिडसम्म क्या, पटना नै भने होइन।
कहाँ अरे आज? खोरिया हो, खोरिया हो।
पटनाली नै दुईजना
एकजना।
ल लगिदिन्छु नि त। म लगिदिन्छु नि त एकजना। ल को जानुहुने नि दाइ? नमस्ते।
नमस्कार नमस्कार।
आज खोरिया बस्ती नै हो दाइ?
खोरिया बस्ती होइन, पर बगुवामा होला।
एकजना त
भन्ने पटनालीको ग्राउन्ड होइन, उहाँ सुदूरपश्चिमबाट सर स्कल्पे छ क्या,
पटनाली कहाँ हुँदैन हुँदैन।
नमस्ते।
तपाईँ अगाडि उहाँहरू पछाडि पछाडि।
बगुवा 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 बगुवा।
ल बगुवा
बबुवा हो, छिर्नु पऱ्यो होइन उकालो।
होइन, त्यहाँ सोधिहाल्नु फेरि कन्फर्म पटनालीको ग्राउन्ड भन्दै थियो त।
हजुर,
उहाँ केटाहरूले मलाई खोरिया बस्ती भन्दैछ,
एउटा ब्याट्री त्यहाँ छ।
कन्फर्म भएको छैन। उहाँ खोरिया बस्ती भन्दै थियो केटाहरूले मलाई, भरे घुमेको घुमेको अस्ति एकपल्ट त्यस्तै भएको थियो।
यो
ओ रसिक कहाँ हो आज? पटनाली भन्दैछ अर्कोले फेरि।
बगुवा होइन के मामा?
राम्रै आउनु एकजना यहाँ
बगुवा होइन,
कसले भन्यो पटनाली?
पटनाली
ऊ एकजना उहाँ केटाहरू खोरिया बस्ती जानु आँटेको छ।
एकजना यहाँ जानु, एकजना खाली हो। ए
लु राम्ररी बस लु।
ल म ल म अहिले भरे बोलौँ न, फेरि बेलुका आएर बोलौँ। म आज
कहाँ बोलायो?
कहाँ हो एक्ज्याक्टली?
खाली हो, एकजना हामी थोरै जाँदै गर्दा हुन्थ्यो।
कहाँ हो त एक्ज्याक्टली? ल
यहाँ सुवर्णहरू जाने हो कि
त्यस्तै सिक्दैछु।
आशिष आशिष
ए सिक्दैछु अरे, हेर्दैनौ तिमीले?
कहाँनिर छ?
पुरानो मान्छे पो त होइन।
राजेश शाक्य भ्लग, राजेश शाक्य भ्लग हेर न।
ए कहाँनिर तिमीले पनि थाहा भएन है। तिमीले के गर्दैछौ? लोटो हिँड न, अनि के भयो तिम्रो? अघि लोटो
जाउँ न अनि सँगै।
होइन
एकछिन लोकेसन।
ए ल ल
पटनाली उसमै हो क्या, पटनाली उसमै हो।
कन्फर्मै हो।
जाउँ हो
अघिदेखि भन्दै भन्दैछ।
ल पटनालीमा भन्दै थियो।
कसको कसको स्कुटी?
ल
सोध्नु न एकजना।
ए बिस्कुट भनेको म त स्कुटी लिएर आउँछु भने।
ओ भैरव कता हो?
बस्नु आइरहेछ। ऊ त्यो गाडी छ त, जानु न, ऊ त्यो देख्नु हुने झन्डा भएको गाडी
ए म मात्रै जानु?
ल ल ल जानु त त्यो होइन त, जानु अहिले हिँडिहाल्नु।
कहाँ जानुपर्ने हो खै? पटनाली हो कि?
सत्य भाइ हिँड्छ अनि जाउँ न।
ओ सत्य सर कता बगुवा जानु कि पटनाली हो?
पर्छ त्यहाँ उहाँले त पर्छ भन्छ त, पर्छ। अहिले पठाइदिनु
सुदीपहरू केमा जान्छ अरे?
हिँडेको तर कहाँ कन्फर्मै छैन।
नम्बर दिनु।
अनि भ्लगर
बगुवा बगुवा हो आज? थाहा छैन हो।
5 5 3 6 3।
उता पर घर क्या।
के है गाडीमा
ल हामी जानु कि के गर्नु?
ऊ पनि भ्लग बनाउनु
ठिक छ त।
अनि गुरु अब महागुरु भेटिसकेको छ नि ब्लगरको।
ऊ दाइलाई सोध्नु पऱ्यो सत्य त।
भर्खर दाइसँग सिक्दै गर टिप्सहरू दिँदै गर।
अहिले नै भेटिहाल्छ, अहिले भेट्छ। यो कहाँ छ भने नि त्यो घर
कता?
मेची महाकाली हान्नु आएको रहेछ है। कहाँको मान्छेहरू रहेछ उहाँहरू चाहिँ? कहाँको रहेछ उहाँहरू? कहाँ हो आज लोकेसन?
पर त्यो पटनालीको फुटबल ग्राउन्डमा,
ए तल, ए खोरिया बस्ती नै हो?
पटनालीको फुटबल ग्राउन्डमा पर क्या जानु न, बाटोमा पल्लोपट्टि खोला परतिर।
अँ ए हो, खोला परतिर भन्छ। ल यहाँ स्वतन्त्रको एकता महाकाली मेची यात्रा। अनि यहाँ पनि अलग पत्ता चढ्नै रहेछ त, श्रमदाताहरू त यतै रहेछ।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
नमस्ते, this is Raj Shakya back again with my new vlog. आज हामी श्रमदान जाने तर्खरमा सर्दो खोला आइसक्यो। यहाँ प्रायः स्ट्यान्ड बाई साथीहरू पर्खिने काम भइरहेछ। भाइ नमस्ते, कहाँबाट?
नमस्कार सर, नमस्कार। हजुर, म तेह्रबाट हो, तर म अहिले काठमाडौँबाट हिजो आएको श्रमदानकै लागि।
कहाँ हो? ए ओके,
मेयर साहबको भिडियोमा देख्नुभएको थियो होला नि, मै हो।
ए अँ झालक झुल्दा देखेर अहिले काठमाडौँबाट आउनुभएको?
अँ
ए ल ल ल, स्वागत छ है तपाईँहरूलाई।
ल, हस्, धन्यवाद।
ल
भ्लग सलग बन्दै होला नि त।
अँ अलिअलि बन्छ।
दाइ नमस्ते। ए अँ आउँदै हुन्छ, अँ सँगै थियो। होटल कोशी प्यालेस तर्फबाट। आमा यहाँ त झिलिलिली भएछ त हौ, भैलो कलर चाहिँ। यो बाटो बनेर चाहिँ बबाल भएको छ। खोलाहरू पहिला यहाँ पानी खोला कुद्ने ठाउँमा जस बाटो बन्यो, नभए यहाँ यत्रो पानी जमिरहेको थियो जहिले। कालो पत्रे बाटो बन्यो। यो बाटो पनि कहाँसम्म चाहिँ पिच भइसक्यो भनेर तर अझैसम्म यता कतै यहाँबाट छिरेको छैन, कतै नछुटिएर होला। यता हाम्रो अर्को श्रमदाताहरू पनि यहाँ पालोमा पर्खिरहेको होला। हेलो, पुरानो बाटो आयो यहाँदेखि फेरि कालडाङ गुल्डुङ, कालडाङ गुल्डुङ बाटो यो साह्रै बिजोग छ हौ। यो डेन्जर जोनबाट कहिले मुक्त हुन्छ मान्छे। अब यहाँ पनि श्रमदान चलिरहेको रहेछ है पटनाली स्थानीयवासीहरू। यसरी स्थानीयहरू आफू आफू मिलेर सरसफाइ गरिरहनु भएको छ। सरसफाइ चल्दैछ हजुरहरूको? सरसफाइ चल्दैछ
हजुर।
कि के विशेष कामको लागि त होइन नि?
यो होइन, यो गाडी साडी आउँछ, बाटो सफा बनाएर झुकिँदैन, यस्तो ओभर खाबर छ, अलिकति यसो क्लियर बनाउन पाए ठिक छ,
खुल्ला बनाइदिनु। ए
बाटोलाई सहज होस्।
ए हस् हस्,
दसैँ लागेको हो।
ए दस,
दसैँ लागेको गाडीलाई चाहिँ अब धेरैतिर दसैँ लागेको छ नि त, अब घुममा हिँडिदिन्छ, भिड बढिदिन्छ।
ए ए हुन्छ, हस् हस्, धन्यवाद। पटनालीवासी, धरान सत्रवासीहरू सबै जागरुक स्थानीयहरू आफ्नो गाउँठाउँमा हुँदा केही मिलेर गऱ्यो भने जे पनि राम्रो। आमा पुरै पो रहेछ त्यहाँ पनि, ठुलै श्रमदान पो रहेछ त। यहाँ चाहिँ विशेष शनि दसैँको बेला हामी लिङ्गेपिङ हेर्न पाइन्छ। यो अलिक तल्लोपट्टि क्षेत्रमा लिङ्गेपिङ लगाइएको रहेछ। पुरा खुल्ला सफा बनाइएको रहेछ, सबैतिर पो रहेछ।
हो धरानमा।
ए धरान दसकोले नचिनेको अझै। मेरो दोकानै धरान बसमा 25 वर्ष भयो। ल अब आजको श्रमदाताहरू त ए हिँडी पो सकेछ, हिँडी पो सकेको हो कि के हो यो? अघि बढ्दैछ। ल आज त ठ्याक्कै बरा क्षेत्रको सिमानामा रहेछ है आजको श्रमदान। ब्रिफिङ भइसकेको हो कि हुन आँटेको हो कि के हो? हस् भाइ,
अर्कोले हिर्काइदियो भने छैन फेरि,
गाह्रो। नमस्ते
सबै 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 चौरी।
ल धन्यवाद।
नमस्कार। कहाँनिर पर गाडी लुक? नमस्ते, गाडी लुकाउनु अरे हौ। शुभ प्रभात सम्पूर्णमा। आज हामी बगुवा ए पटनाली कट्ने बित्तिकैको फुटबल ग्राउन्डमा आइपुगेको छौँ।
पटनालीको ग्राउन्डमा, पटनालीको चौरी
भरा क्षेत्रको सिमानामा रहेको फुटबल ग्राउन्डमा यहाँ हाम्रो सर पनि हुनुहुन्छ, अहिले श्रमदानमा आइराख्नुहुन्छ। ल हामी लागौँ अब। गीत पुरा बजिरहेछ, बोलेको। नमस्ते सर। नमस्ते। ल फर्स्ट टोली भेटेको आज मैले।
फ्रेसमा भेट्नुभयो, अहिले चाहिँ अलिक ह्यान्डसम नै छ।
फ्रेसमा। अहिले अलिक
भरे त डलेर आफै डल्छु नि जान्छ।
आफै दलेर है खतम बनाइसकेको हुन्छ जिउभरि लाएर। ल आजको श्रमदाताहरूको उपस्थिति यसरी भइरहेछ। मामा सेवारो युनिफर्म लाउँदै हुन्छ? अब लुगामा मैला लाउनु तयारी हो? अब सफा रहेछ, अब मैला लाउने बेला भयो। ल यो रमाइलोको साथ हामी अघि बढ्ने क्रममा यहाँ ठुलो बथान देखिरहेछौँ। नमस्कार हजुर। ल सबैजनाको उपस्थिति छ। गीत आउनुभन्दा अगाडि कुदिहाल्नु पर्ने हो, कपिराइट हानिन्छ गीत हालेपछि। बोलेको सम्म ठिकै छ। हेलो नमस्ते।
त्यो लाउरे घर होइन ब्रो, त्यो लाउरेको छोरी तँ किन रिसिन्छस् छोरी?
या तँलाई मनको कुरा भनौँ कसरी?
हार्छस्
मिलाइदिने यार। तर यसपटक चाहिँ मेरो लागि है।
गीत गाउँछस्?
तँ मिलाइदिन आउँछस्?
ब्रो त्यो केटी तेरो भयो, फलो मी।
ल म्युजिक बज्यो, म्युजिक बज्यो।
वारी खोला पारी खोला छेउमा ढुङ्गे बगर, मनको कुरा बुझ कान्छी घुम्न जाउँ सहर। सहरमा सरर चढेर मोटर घुम्ने छ ठुलो रहर, हो घुम्ने छ ठुलो रहर। घर मेरो पूर्वै धरान, लुकी लुकी हेर्ने सँग फस्यो यो ज्यान, छाडी जान नसकिने कस्तो हो यो माया पिरीमा। सुन तिमीलाई थाहा छैन माया बिना चल्दैन संसार, सुन तिमीलाई थाहा छैन माया बिना चल्दैन संसार।
तेरो लागि पठाएको होइन मैले।
फेरि यो ब्रो थाहा छैन मलाई, तिम्रो नेट चाहिँ ठिक लागिरहेको छ मलाई।
होइन कि ब्रो, तेरो लागि पठाएको। गीत मात्रै।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन।
ल किचन टोलीहरूको सामान आइपुग्यो। मेयर साहबको उपस्थिति।
एकछिन ल,
आजको उपस्थिति हाम्रो धमाधम गाडी आउने क्रममा छ। नमस्ते, धमाधम गाडी आउनुभएको छ।
म पेन्सन आउने बेलामा लाउरे भएको मान्छे यस्तो बुढो भइसक्यो।
नमस्ते। ल, गाडीबाट झरेर उत्रिने क्रममा छन्। यहाँ 11 नम्बरबाट टोलीहरू आउँदैछन्। नमस्ते, आइपुग्नु भयो?
Good morning.
ल, बेला हुने क्रम सिलसिलामा अब सबैजना एकै ठाउँमा ब्रिफिङको लागि तयारी हुँदैछ। यहाँ हाम्रो श्रमदाता टोलीहरू।
ए साथी हो, यता हेरौँ न, सबै आफ्नो तालमा गफमा छ, कति गफ गरे अब पनि।
ल अब के अरे गुनगुन नगरौँ ल है, गुनगुन कसैले पनि नगरौँ है। परतिर पनि नबोलिदिनु होला प्लिज। अहिले हामी धेरै अनुशासित भइसकेका छौँ, त्यति भन्ने बित्तिकै चुप्प लागिहाल्नु। पहिला चाहिँ होइन एक घन्टा लाग्थ्यो, अहिले त्यहाँ बिचमा बोल्दै हुनुहुन्छ। नयाँ हो, नयाँ मान्छे हो बिचमा बोल्ने होइन। ओके, शान्त बन्नु भनेको सबभन्दा ठुलो काम हो, तपाईँलाई थाहा छ। भदौ महिनाको 21 गते हामी काम गर्नलाई आएका छौँ श्रमदान। यो चाहिँ हाम्रो पट्नाली खोला पर्छ, त्यहाँदेखि उता धरान उपमहानगरपालिका भने त्यहाँदेखि यता यो चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी यतिखेर छौँ। यहाँनिर अलिक कडा खालको काम गर्न आज आएका छौँ। त्यो सहरको छेउमा बस्तीमा जाली भर्ने जस्तो होइन स्थिति होइन। आजको श्रमदान भनेको सबभन्दा गाह्रो श्रमदान हो। यो कोकाको लाइन भन्ने बित्तिकै हरेक कुरा गाह्रो, पाइप तान्नेदेखि लिएर फायर लेन बनाउनेदेखि लिएर पाइप पुर्नेदेखि लिएर सबैभन्दा गाह्रो काम नै यो कोकाको पाइप लाइनमा हुन्छ। भनिसकेपछि आज पनि आराम त हुँदैन, हुन्छ? हुँदैन। ध्यान दिनुपर्ने कुराहरू केही छन्। ध्यान दिनुपर्ने कुराहरू अहिले तपाईँले सुन्नु भएन भने भरे झन् झन् धेरै दुःख पाउनुहुन्छ। त्यसले गर्दाखेरि ध्यान दिएर सुन्नु होला। हामी अब यहाँनिर यो औजारहरू छ है, औजार बोकेर जान्छौँ। पानी पनि हामीले चाहिँ नै खानुपर्छ, माथि पानी पनि बोकेर जान्छौँ। पछाडि सुर्कने झोला तपाईँको चाहिँ बोकेको छ भने पछि I mean like backpack होइन, झोला बोकेको छ भने झोला बोक्नेले 2-4 बोतल पानी पनि बोक्नु होला। अलि बलियो बलियो खालको युवा केटाहरूले एक कार्टन पानी पनि बोक्दा हुन्छ, एउटा बेलसा पनि बोक्दा हुन्छ होइन। सबैको शरीर उस्तो छैन हाम्रो होइन, कोही अलि बलियो छौँ, कोही अलिकति होइन कमजोर पनि हुन सक्छौँ, कोही अलि वृद्ध छौँ, कोही भर्खरको पनि छौँ। विभिन्न खालको चाहिँ हाम्रो क्षमता छ। त्यो सम्पूर्ण क्षमतालाई जोडेर हामीले श्रमदान गर्ने काम गर्ने हो। ध्यान दिउँ है। र हामी अब यताबाट ठाडै निस्किन्छौँ। अगुवाई गर्ने हाम्रो माकुमजी हुनुहुन्थ्यो, उहाँको हात अलिक समस्या भयो के भन्ने आयो, त्यसले गर्दाखेरि हाम्रो प्रसादजी कहाँ हुनुहुन्छ? यस, Is there. Prasadji आउनु के अरे ले अगाडि लानुहुन्छ र अरू ओमजी कहाँ आउनुहुन्छ छ उफ पर है। दुई चारजना हाम्रो लिडरहरू छ यहाँनिरको बाटो जान्ने, मलाई पनि त्यति थाहा छैन। पाइप पुगेपछि त्यहाँ पाइप भिन्न चाहिँ आउँछ मलाई, कहाँबाट जाँदा कहाँ निस्किन्छ भन्ने मलाई त्यति भेउ थाहा छैन। उहाँहरूलाई पछ्याउँदै हामी निस्किन्छौँ। कमिलाको ताती जस्तो हाम्रो तपाईँको चाहिँ निस्किने क्रम हुन्छ, बिस्तारै निस्किन्छौँ। म चाहिँ सक्छु भनेर फोत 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 उफ्रेर पनि हुँदैन, बिस्तारै जान्छौँ, एक लाइनमा जान्छौँ, किनभने माथि गएर अल्मलिन सक्छ क्या, कता जाने कहाँ हो भन्ने। त्यसले गर्दाखेरि जङ्गलभित्र पस्ने हो यो चिज त होइन, बस्तीमा छैन हाम्रो श्रमदान आजको, खोलामा पनि छैन। त्यसले गर्दा उहाँहरूलाई पछ्याउँछौँ। राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, छुट्छ है। अनि माथि गएर हामीले चाहिँ नि कसरी श्रमदान गर्ने भन्ने बारेमा म माथि पनि सानो ब्रिफिङ दिन्छु होइन, सानो ब्रिफिङ दिन्छु। इनफ्याक्ट हामीलाई आइ नै पनि हाल्छ, नबोल्नु आवश्यक छैन। साथीकोसँग बोल्ने एकछिनमा म बोलिसकेपछि आवश्यक छैन है। आइपुग्नुभयो सन्चै हुनुहुन्छ भन्दा अरू विषय त्यो पनि छैन कि, त्यसले गर्दा चुप लागेर बस्नु। हामी त्यहाँ जान्छौँ, गएर चाहिँ काम गर्छौँ होइन, काम गर्छौँ त्यहाँनिर गएर। काम भनेको त्यहाँ अलिकति खन्ने यस्तै गर्ने खालको कामहरू हुन्छ। जाने क्रममा ढुङ्गाहरू लडाउनु हुँदैन, अलिकति पाखा पाखा पनि ढुङ्गा लडाउनु हुँदैन। ढुङ्गा लडायो भने तल लाग्न सक्छ होइन, होसले हिँड्नुपर्छ। चिप्लो छ, अलिकति पानी परिराखेको छ, चिप्लो छ, चिप्लोमा लड्न पनि सकिन्छ। त्यसले गर्दा केयरफुल्ली अत्यन्तै होसियारीका साथ हामी हिँड्छौँ। हामी जस्तो गएको छौँ त्यस्तै फर्किन्छौँ। कोही कसैको खुट्टा मर्केको होइन, के के जति भएको भन्ने खालको स्थिति नहोस् भन्न खातिर तपाईँहरूले यो मेरो ब्रिफिङ सुन्नुपर्ने हो।
नमस्ते। आज दुईजना
अरू खास त्यस्तो केही पनि छैन। मैले यहाँ ठुलो भाषण दिनलाई होइन उभिएको छुइनँ, तपाईँहरूलाई थाहा छ। पुराना श्रमदाताहरू तपाईँहरू सबैजना लिडर्स हो। पुराना श्रमदाता के हुन्? लिडर्स हुन् है। पुराना श्रमदाताले आफू मात्रै हिँड्दैन, अरूलाई पनि ल है कता हो के हो त्यहाँको लोकालिटीको बारेमा परिचय गराउँछ। अब यत्तिका धेरै मान्छेले हामीले श्रमदान गर्दा म पछाडि हुन्छु कि त अगाडि हुन्छु कि त बिचमा हुन्छु, त्यो सबैतिर चाहिँ लिड गरिराखेको हुनुपर्छ पुराना श्रमदाताहरूले है। पुराना श्रमदाताहरू लिडर हो। त्यहाँको बारेमा परिचय गराउँदै काम कसरी गर्ने के गर्ने भन्ने बारेमा ध्यान दिएर सुन्नु होला। हामी औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। त्यो एउटा केही पनि हराएको हुनु भएन होइन, एउटा सानो फलामको छेर्का पनि हराएको हुनु भएन। हामीले लगेका कैँचीहरू खुस्कियो अथवा कहीँ कतै भाँचियो भने त्यो फलामको टुक्रा पनि बोकेर ल्याउँछौँ। त्यो सबैजनाको जिम्मेवारी हो, हामी सबैको साझा सम्पत्ति। कहिले काहीँ त्यो औजारहरू जङ्गलमा छोडेर आएर हराएको देखियो, त्यो नहोस् भन्न चाहन्छु म। त्यहाँनिर त्यो के अरे खाजा टोलीले नछल बोलाउनु है, अहिले बेला भएको छैन, त्यो चिज छ। अब हामी त्यहाँ यहाँबाट जान्छौँ, पानी लगेर जान्छौँ होइन, पानी हामीसँग प्रशस्त यहाँ त छ, तर माथि अब पुऱ्याउनु पर्ने छ। माथि पुऱ्याएको पानी अलिकति खाने फाल्ने गर्नु हुँदैन। ठुल्ठुलो बोतल छ, बोतल सानो भएर राम्रो हुन्थ्यो, तर ठुलो बोतल छ, एक बोतल स्वाट्टै पार्न सक्दैन, अनि अलिकति खाएर फालेकोहरू देखिन्छ। पानी खाँदा अलग्गै खाने, ताकि त्यो पानी अरूले पनि खान सकोस् है। र मैले फेरि पनि भने, हामीलाई थाहा छँदैछ, हामी यहाँनिर नयाँ मान्छेहरू पनि आएका छौँ होइन। र यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँ धरान बाहिरबाट पनि आउनुभएको छ, धरानभित्रको श्रमदाताहरू चाहिँ भरे बेलुका मैसँग मात्रै झर्ने हो है। त्यो यसो जाँदै नि एक घन्टा गरेर झर्ने होइन ल, ओके यस। भरे 4 बजीसम्म हुन्छ हाम्रो श्रमदान। कति बजी? 4 बजीसम्म होइन। 4 बजीसम्म धरानको श्रमदाता चाहिँ मैसँग हुनुपर्छ। तपाईँ आउनुभयो भने श्रमदाताको लिस्टबाट नाम हटाइदिन्छु भन्नु नमिलेको है, भन्नु नमिलेको। धरान बाहिरबाट आउनेहरू त तपाईँको चाहिँ नि अब एकछिन गरेर आउन सक्नुहुन्छ। केही हामी त्यो खालको श्रमदान आज गर्छौँ। यो गाह्रो श्रमदान हो, त्यसले गर्दा मान्छे त्यति आउँदैनन् पनि होइन, गाह्रो। हामी डाइरेक्ट 4 बजीसम्म काम गर्छौँ। भन्नुको मतलब भोक लाग्छ होला होइन, बिस्किट सिस्किट के के ल्याएका छन् यहाँनिर, त्यो टोलीले यसो एक दुई प्याकेट गोजीमा पनि राख्नुपर्छ होला होइन। के के बोकेको छ यसो चाहिँ नि अलिअलि सास र पानी खानुपर्छ पनि होला भन्छु म चाहिँ। अब जाने क्रममा, आउने क्रममा, काम गर्ने क्रममा सानोतिनो यसो चाहिँ नि होइन, हात खुट्टामा ह्यान्डी प्लस लाउने खालको चोट कहिले काहीँ लाग्यो भने त्यो खालको लागिरहेको छ, हाम्रो मेडिक टोली कहाँ हो? ऊ पर होइन, दुईजना छन्। यो माइक बोक्ने मान्छे लिडर हो। साथै अब माइक सबैलाई दिएको छैन है, तपाईँको चाहिँ नि रेडियो पनि छ होला हामीसँग, छ। रेडियो बोक्ने मान्छे पनि लिडर हो। अब टी सर्ट त हामीले फेरि जो पाइ त्यसलाई दिन थाल्यो, टी सर्ट लाउने पहिला लिडर हो भने होइन। अगुवाई गर्ने मान्छेलाई सोध्ने र त्यो मान्छेलाई सम्पर्क गरेर हामीले चाहिँ नि ब्यान्डेज स्यान्डेज के के बाँध्नुपर्ने बाँध्ने कामहरू गर्छौँ। त्यो कुरा छ। हामीले लगेको मोबाइल आफ्नो आफ्नै जिम्मेवारी हो, पर्सनल रेस्पोन्सिबिलिटी। तपाईँको मोबाइल भरे हराउन सक्छ है, तपाईँको मोबाइल हराउन सक्छ। चेन भएको गोजीमा बोक्नु होला भरे पानी पर है, प्लास्टिक छ कि छैन तपाईँको गोजीमा? तपाईँ भिजे पनि मोबाइल नभिजोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ, कि भिज होइन, मोबाइल त हाम्रो बारीमा फलिहाल्छ, भिज चाहिँ भन्ने लाग्यो भने ठिकै छ, म माइन्ड गर्दिनँ है। तपाईँको मोबाइल नहराओस् त्यो चिज। अर्को कुरा मैले बारम्बार भनेको छु, अहिले त त्यस्तो भन्नु पर्दैन होला, सुनको गहनाहरू लगाउनु भएको छ भने अब त्यहाँ माथि लुटेरा छ चोर लाग्छ भने त होइन, तर झाडी झुडीभित्र पस्दाखेरि त्यो सेउलाले तानेर चुटाइदिन सक्छ। त्यसले गर्दा त्यसलाई चाहिँ निकालेर पर्समा बोक्ने हो, त्यो लगाएर नआउनु होला श्रमदानमा आउँदा होइन। यो बिहेमा गएको कुनै चाडपर्वमा गएको जस्तो स्थिति होइन। त्यसले गर्दा दिदीबहिनीहरूले आगामी दिनहरूमा होइन श्रमदानमा आउँदाखेरि सुनको गरगहना नलगाई आएको राम्रो है, त्यो हरायो भने नोक्सान त्यो चिज हो। अब एकछिन नबोल्नु, एकछिन नबोल्नु, यहाँ म बोलिन्जेल चाहिँ कोही पनि नबोल्ने भन्ने हाम्रो नियम, त्यो चिज हो। र हामी त्यसरी जान्छौँ। र मैले अहिले भनेका कुराहरू सबै कुराहरू तपाईँले मनमा राख्नु होला होइन। औजारको कुरा है, पानीको कुरा, यात्रामा ढुङ्गा नलडाउने कुरा, चिप्लो छ चिप्लोमा नलड्ने कुरा, म चाहिँ सक्छु भनेर एक्लै कुदेर हुँदैन, अरूलाई पनि लगेर जाने कुरा है, यावत कुराहरू तपाईँको चाहिँ हामीले ख्याल राखेर काम गर्नेछौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देशको लागि काम गर्ने हो, यो सार्वजनिक हितको काम हो है। सार्वजनिक यो बाटो जस्तो हो, यो बाटोमा जो पनि हिँड्दा हुन्छ भने जस्तो होइन, त्यो सबैजनाले खाने पानीको पाइप हामीले जोगाउनुपर्छ। जोगिएन, अहिले गरिएन भने पछि डढेलो लाग्छ जङ्गलैभरि होइन, अनि पाइप हुँदै जाँदाखेरि धुलो मात्रै खरानी मात्रै हुन्छ। विगतमा त्यस्ता दिनहरू पनि हामीले देख्यौँ होइन। यो जङ्गलमा हामी बास बस्थ्यौँ, बास बस्न साथ दिने हाम्रो चाहिँ प्रसादजी यहाँ हुनुहुन्छ, यसो गर्नु त उहाँ ज्ञानजी, हाम्रो के अरे भाइहरू अरू अरू पनि हुनुहुन्छ, हाम्रो ओमजीहरू है। यहाँ बास बसी बसी म तपाईँको चाहिँ नि डढेलो निभाउँथेँ क्या है। अब कति बास बस्नु भनेर चाहिँ यसपालि चाहिँ नबसौँ भनेर अन्डरग्राउन्ड गरौँ न भने कि बसौँ त, बस तेरो काम छैन भन्नुहुन्छ भने पनि ठिकै छ, तपाईँको कुरा मान्ने मान्छे हो, बस आएर एक महिना यतै बस्छु जङ्गलमा, अफिसमा नखोज्नु, त्यो चिज हो। र त्यति भन्न चाहन्छु म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी गीत नगाउँ होला हो, ढिलो हुन्छ होइन हो, ल ल ओके ओके, केही छैन। अब एकछिन एकछिन, अब एकछिन, र त्यो चिज छ। र यहाँहरू सबैजनालाई म तपाईँको छैन धन्यवाद दिन चाहन्छु है। लाग्छ हामीलाई के गीत गाइन्छ होला है, गीत गाइन्छ त? गाइँदैन होला, खै त्यति भन्नु त लाज लाग्यो, गीत गाउन ती लामो लामो गाउनुपर्छ है। चुप लाग्नुपर्छ। हाम्रो धरती हाम्रो आकाश भन्नु त सबैले, आदिले मात्रै भन्यो। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त सबैले। हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन, मैले सुनिनँ। देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यही देशको ढुङ्गा माटो, अलि साह्रो भन्नुहोस्, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले। अलिक साह्रो सबैले भनेको देख्दिनँ, मुख चलेको देख्दिनँ मैले है। चुइङ्गम चबाएको हो कि आवाज चाहिँ सुन्दिनँ, चबाइराखेको जस्तो। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। अलिक साह्रो, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। बनाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। यता भाइहरूले भनेको छैन, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अलि साह्रो वास्ता गर्नु छैन मैले। कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। यो देश तपाईँको हो, तपाईँको हो, साँच्ची हो, कति हो? बेन्चीदेखि लेपिया धोरासम्म होइन त? यदि त्यो देश तपाईँको रहेछ भने है, तपाईँले त्यो देशका लागि श्रम गर्न आउनुभएको हो। यहाँ त्यसो भएको कारणले त्यो मात्रै सोचेर तपाईँले काम गर्ने हो। यहाँ कसैले के भन्यो कसैले के भन्यो भन्ने वास्ता छैन होइन। देशका लागि श्रम गर्न आउनुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले हाम्रो सुम्निमा भान्जी कता जानुभयो? अघि नियमित रूपमा श्रमदानमा आउनुहुने, अत्यन्तै राम्रो डान्स गर्नुहुन्छ। हाम्रो सुवर्ण सरको गीतमा डान्स गर्ने खालको छ, डान्स गर्ने खालको छ कि नारायण गोपाल खालको छ? यदि त्यसो हो भने अब गीत त पहिलोचोटि मैले पनि सुन्दैछु, तर जस्तो भए म नाचिहाल्छु। मनको धनी हाम्रो सुवर्ण सरको गीत अरे भन्ने सुने मैले, यो सरप्राइजै भयो। त्यसले गर्दाखेरि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। र त्यो डान्समा, त्यो गीतमा डान्स गर्ने हाम्रो चाहिँ नि के भन्छ अरे सुम्निमा नानीलाई पनि धन्यवाद दिउँ। र अलिकति फराकिलो भएर हेर्दाखेरि चाहिँ
ल यता चाहिँ नाचगान, यता चाहिँ फेरि खाजापान,
भन्ने त्यो तपाईँको चाहिँ
खाजापान सुरु भयो। आमा मिक्स गरेर रेडी पो हुँदो रहेछ। मैले त खाजा त देखेकै रहेन, यस्तो पो हुँदो, पुरै मिक्स गरेर रेडी पो। स्पेसल ए हजुर,
आज हाम्रो
पुरा स्पेसल पो भएर बसेको
यसको बारेमा नभन, कहाँबाट आयो, कसो भयो?
रेलु भन्नु आ भन्दैन।
खाजा लानु यता चाहिँ हाम्रो अस्तिदेखि रहेको केही रकम काँक्रा टुपी हाम्रो नरबहादुर हाम्रो 102 वर्षबाट पुग्नु भएको केही पैसाबाट आजको खाना चामल हाम्रो प्रधानले वार्ड नम्बर 10 को प्रधान समूहले दिनुभएको थियो नि, नारायण पथ हो आज उहाँको।
नारायण पथ
अनि हिजो कसले दियो मलाई त्यो नाम चाहिँ थाहा भएन, यो त्यही भएर आज त्यतैबाट उहाँहरूको खाना सबैजनाको मिलाएर खाजा
म यता जान्छु ल, मान्छे आउनु थाल्यो।
अझै पछाडि जाउँ, अझै पछाडि जाउँ।
नारायण पथ अब अस्ति नै दिनुभएको थियो। निउतलाहरू त ठिकै थियो, आलु त कुहिएको थियो, आलुको साटो अर्को किनेर ल्यायौँ, धेरै दिन भयो नि त।
नारायण पथबाट जस प्रधान परिवारको आज सबै।
उहाँ होइन, उहाँको र अरू धेरै चाहिन्छ नि त यहाँ त, अब 5-6 बोरा चामल चाहिन्छ होइन।
ए
अब उहाँहरू टुक्रा टुक्री मिसाएर पुरानो सामानको ल्याइदिएको मैले चाहिँ।
ए
अनि यो वाइ वाइ चाहिँ हामीलाई अस्ति पर पाटमारी गुम्बामा दिनुभएको थियो, अनि उहाँहरूकोबाट यो खाजाको व्यवस्था आज सबै जोडचाड गरेको उब्रेको अरे।
ए ए ल हस्।
सङ्गीत स्वर कसको? राजु एङ्देबेको स्वर, आङदेबेको स्वर। सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गरौँ ताली बजाएर। एकछिन नचल्नु भयो, एकछिन नचल्नु, चल्ने बेला भएको छैन। र गीत कस्तो लाग्यो यहाँहरूलाई? हाँसु हाँसु जस्तो, रौँ रौँ जस्तो गीत होइन है? अत्यन्तै राम्रो तपाईँको चाहिँ गीत उहाँले लेख्नु भएको छ र त्यसलाई चाहिँ अब जीवन्तता दिनका लागि सङ्गीत र स्वरसम्म गरेर रेकर्डिङ भएर आज त्यो गीतको विमोचन भयो। र हाम्रो नाच्ने हाम्रो नानीलाई पनि धन्यवाद छ, उहाँले धेरै राम्रो नाचेर हामीलाई चाहिँ मनोरञ्जन गराउनुहुन्छ। र अब यो गीत एकचोटि नाचेर के अरे तपाईँको बजाएर हामी सबैजना नाच्छौँ। यहाँ नाच्दैनौँ? हो, अहिले चाहिँ एउटा उहाँको त्यो गीत सुनौँ भनेर पनि अब नानीको मात्रै थियो। अब चाहिँ हामी नाच्न चाहने जति सबैजना नाच्दा हुन्छ। एकचोटि फेरि बजाइदिउँ ल।
फिर्ता गरिदिउँ न त, पैसा मागौँ, फिर्ता लिएर।
हजुर,
अहिले चाहिँ ब्रिफिङको काम सकेर अब खाजापान सुरु भइसकेको छ र लगतै अब कति खाजा घरबाटै लिएर आउनेहरू पनि धेरै हुन्छ। उहाँहरूले चाहिँ अब औजारहरू बोकेर अब गन्तव्यतर्फ श्रमदान स्थलतर्फ अब पाइप खनेर पुर्नलाई जाने तयारी भइरहेको छ। टोली अघि बढे, अब श्रमदाताहरू पनि ठुल्ठुलो छ। ल अब श्रमदाता टोलीहरू अघि बढ्ने तयारी छ, सुरु भयो।
अब चाहिँ रोकौँ ल, अब रोकौँ। मेयर साहब रोकौँ भनेको छ। ल एकैचोटि जाउँ ल, मेयर साहब एकैचोटि भन्छ अरे, सँगै जाउँ ल। पानी सबैले ल्याउनुहोस् है, पानी।
लाग्यो हो यो टोलीहरू। हेलो, ल निरन्तर आउने क्रममा हुनुहुन्छ। तल चाहिँ अब कति चाहिँ खाजा खाएर आउने हाम्रो अध्यक्षज्यू पनि जाँदै हुनुहुन्छ। यसरी लाइन लाम लस्कर साथ आउने क्रममा हुनुहुन्छ सबैजना। जय श्रमदान। हाम्रो मेयर साहब चाहिँ तल हुनुहुन्छ, लाम लस्करका साथ तयारी छ सबैजना जानलाई।
हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
मंगलबारतिर जानुपर्छ। हुन्छ।
श्रमदाता हो।
मैले यहाँ
त्यति जाँदैन दाजु, त्यति लामो जाँदैन।
खै बच्चुहरू
Tell me, what is your problem?
No problem, just I.
Morning.
कादो है कादो, रास्ता में कादो है।
समस्या यस्तो छ, के भएको छ, के भएको छ?
अनि दोस्रोमा पनि निकै नै जङ्गलमा आउनु हुँदैन कि जङ्गलमा, त्यही भएर आउनु पर्यो।
एकदम प्राकृतिक राम्रै छ हो। जय श्रमदान। नमस्कार हजुर, गुड मर्निङ।
वान जिन्दगी don't फिकर अरे है हो, वान जिन्दगी don't फिकर।
भुइँ।
हो कि
रमाइलो हुन्छ।
आप लोग थारू हो कि कति शाह छ रे?
शाह के बात नहीं करियो। अरे बाप बाप कहता है।
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। देशको कर्म गर्दा कहिले।
ल हाम्रो राजकुमार भाइलाई मैले प्रसाद सरको मोबाइल लिएर पठाइदिएँ। गलेर सानो आवाज आएको जस्तो भयो। नमस्ते, जय श्रमदान। ल टु बी कन्टिन्यू छ श्रमदाताज्यूहरू।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ
यो केराको पत्ता काटेर ओढ्नुपर्छ हौ।
खै तपाईँको पार्टनर? जय श्रमदान। ल हाम्रो नयाँ भ्लगर इन टाउन है, धरानमै हाम्रो बुद्धि दाई पनि भ्लगिङ गर्दै हुनुहुन्छ। पाइप गाड्नु हिँड्दै हुनुहुन्छ दाई, कोकाको पानी पाइप नचलाओस् भनेर।
यहाँ हाम्रो चाहिँ यहाँ 12बाट आएको रहेछ।
बाह्र ए बरा जिल्लाबाट, बाह्र जिल्लाबाट होइन। ल दाजु, अँ दाई कति रहेछ भनेर हेर्नु पर्खेको, किस्ता किस्तामा आउँदै हुनुहुन्छ पाट पाट।
डान्स फर्केको।
उहाँहरू त माथि आउनुहुन्न होला हौ।
को जय श्रमदान। हो यहाँ चाहिँ शीतल रहेछ, गाह्रो छ गाह्रो, उकालो हिँड्नुपर्छ।
कहाँको
च्याट्टै कन्टिन्यू छ है श्रमदाताज्यूहरूको उपस्थिति। आएकोहरू हाम्रो पश्चिमदेखि पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वको लागि घुम्न आउनुभएको टोलीहरू पनि आउँदै हुन्छ। नमस्ते। ल बहिनीको बिग्रिसक्यो होला बानी, अब बानी बिग्रिसक्यो होला। मेयर साहबको पनि उपस्थिति भइरहेछ। मेमोरी पनि फुल भयो क्या मेरो त क्यामेराको मेमोरी नै फुल भयो क्या। अब चाहिँ म जानु पऱ्यो। हिजो म पनि मेरो पनि हेर्नु दाइ मेमोरी फुल भइदिइरह्यो क्या। ल बहिनीहरू लास्ट लास्टमा पर्नु लास्टमा
हाल्नु भन्दा भन्दा बिर्सेछु, त्यसै भिलेछ।
मेरो पनि फुल
तपाईँले छ नि पावर ब्याङ्क छैन नि, काखीमा चेप्नु त हिटले पनि फेरि अलिकति पनि चार्ज हुन्छ कि।
आँसु आँसु होला नि त मोबाइल फेरि।
काखी बनाएर चार्ज चाहिँ हुन्छ है।
ए यो आइडिया चाहिँ फेरि त्यो आलुचप पकाउनेहरूलाई नदिनु नि, आलुचप पकाउनेहरूलाई। ल मेरो चाहिँ अलिकति प्रब्लम पनि छ र आज म प्रिपेयर पनि नभई चप्लीमा आएको छु। र यहाँबाट म चाहिँ ब्याक हुँदैछु। आजलाई चाहिँ यति नै यहीँसम्मको यात्रा रहन्छ मेरो श्रमदान स्थलको। एटलिस्ट कति सहभागिता जनाउनु भएको थियो भन्ने कुरा चाहिँ। नमस्कार हजुर,
जय श्रमदान।
जय श्रमदान। जाने क्रममा हुन्छ।
हजुर।
ल हस्, बिस्तारै जानु। ल अझै तल टन्नै छन्, के छ अवस्थाहरू। मोबाइलको फुल भएपछि चाहिँ बिर्सिहाल्यो, धेरै खिच्या खिच्या हुन्छ, डिलिट गर्नु बिर्सेपछि। कहाँबाट आउनुभयो हजुरहरू? ए 12बाट। कतिजना आउनु भएको छ? 13जना। श्रमदानको लागि आउनुभयो कहाँ? धरान घुम्न आउनुभयो भनेपछि श्रमदानको अनुभव गर्नु के हो, कस्तो लाग्यो त अहिलेको सम्मको? अब तपाईँ त काम सुरु भएको छैन होइन, जस्ट सुरुवात भइसक्यो श्रमदानको।
एकदम राम्रो छ सर। अब यो त देशव्यापी रूपमा हुनुपर्छ यस्तो
म बिहान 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 ब्रिफिङहरू हुन्छ, त्यहाँबाट केही?
अनि त्यहाँबाट त हामीले धेरै सिक्नुहरू पायौँ होइन। मेयर साहबको भनाइअनुसार अब अर्को सामाङ यो देशव्यापी रूपमा यसरी अभियान चलाउनु भएको छ, देशव्यापी रूपमा चलि पनि रहनु भएको छ र त्यसैले उहाँ जस्तै मान्छेको यो देशको आवश्यकता छ र यो देशमा अर्को सामाङ जस्तो मान्छे यो देशमा प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु पाए जनताको चाहना र भावना पनि यो छ।
हजुर। ए हजुर, 13जना घुम्न आउनुभएको छ। विशेष चाहिँ अब हजुरहरूको यहाँ आउनुको मेन उद्देश्य चाहिँ श्रमदानै गर्छु भनेर, धरानको लागि योगदान गर्छु भनेर, हर्क साम्पाङको सम्मान।
हामी श्रमदानै भनेर आएको योगदान गर्छ। धरानको लागि भनेर चाहिँ हामीले यो चाहिँ धरानको लागि मात्र नभएर यो देशव्यापी रूपमा हामी 12बाट आएको छौँ।
हजुर।
13जना धरानमा आउँदाखेरि यो सदस्य सबै बाह्रका साथीहरूले यो देशभरि 77 जिल्लाभरिमा चाहिँ बाह्रका साथीहरूको हामी पनि जानुपर्छ र हामी पनि श्रमदान भने के हो भनेर महत्त्व बुझोस् भन्ने भावनाले चाहिँ हामी
ए हजुर, श्रमदानको सम्मान पनि अर्को कुरा, श्रमदान कसरी हुन्छ भन्ने कुरा प्रत्यक्ष देख्यो भने चाहिँ के हो तरिका भन्ने कुरा बुझ्न लाउनु भएको, अरूलाई पनि हामी
भन्ने किसिमको बुझ्नु पनि र बुझाउनु पनि बुझिन्छ नि त। हामी 12बाट आयो भने पर्साकोले बुझिन्छ होइन, मकवानपुरले बुझिन्छ, त्यस्तै रौतहटको बुझिन्छ, यो कुरो छ।
टाढाको मान्छेलाई। ए हजुर हजुर, हस् ल, हजुरलाई धन्यवाद र स्वागत पनि छ है धरानमा।
धन्यवाद। हवस् त।
आरामदायी यात्रा रहोस्। भिरपाखामा अलिक।
हामी बाइकमा सर हिजो हामी आएको,
ए हिजै आउनुभएको? अनि हिजो कहाँ जानुभयो?
हिजो हामी धरान गएर बस्यौँ, त्यो एउटा होटलमा बस्यौँ। अनि त्यहाँ बाइकमा ल्याएर यहाँ आएर अनि हिजो त्यहाँ हामी हिजो अस्तिदेखि हिजोदेखि फलो गर्दै अनि अहिले आइपुग्यौँ यहाँ।
ए संस्कृत पार्क जानुभयो हिजो?
बाइकहरू त्यहाँ राखेर अनि अब जान्छु सर।
ए जानु ल है त, भिरपाखामा अलिकति होस पुऱ्याएर हिँड्नु होला, हुन त अब हजुरहरूको एक्सपिरियन्स पनि होला है त। ल हाम्रो यहाँ दिपेश बाइकमा भिडियो अपलोड गरेर छिटो छिटो आइसक्यो भाइ, अर्को भिडियो खिच्नु, बिहानको भिडियो अपलोड भइसक्यो भाइको। हाम्रो भाइको चाहिँ घाँस घर, भाइको घर चाहिँ उदयपुर होइन?
हजुर, उदयपुर श्रमदानकै लागि, म श्रमदानकै लागि आएको हो।
श्रमदानकै लागि आउँछ कि के हो खास, कि यहीँ बस्दैछौ? ए जहिले श्रमदानको डेली देखेँ कि हप्ता पछि?
होइन, म त अनि आएको एक महिना बेसी भइसक्यो नि, 18 गते आएको।
त्यही त जहिले देख्छु कि हप्तामा शनिबार आउने हो कि अघिल्लो दिन आउने हो कि यहीँ बसिरहेछु के हो?
हजुर, होइन, म यहीँ बसिरहेको छु अहिले चाहिँ।
ए हो, यहाँ चाहिँ कसकोमा बस्छौ?
हजुर, यहाँ भाउजूहरू यतै हुनुहुन्छ,
ए आफन्तकोमा? ए त्यही त, म शनिबार शनिबार आउने हो कि के हो रहेछ भनेर मलाई अस्ति दिन चासो पनि थियो कि।
दाइ भाउजू आफन्त। हजुर
ए भनेपछि यहीँ बसिरहेछ अहिले श्रमदान गर्नलाई, कि अरू काम पनि होला नि त होइन?
हजुर हजुर, अहिले छैन, श्रमदानै गर्नु भनेर आएको।
ए हो, ल भाइको योगदानको लागि सबैको तर्फबाट एकदम धेरै धेरै धन्यवाद।
हजुर, सबैले काम गर्नुपर्छ अनि मात्र देश बन्छ है, गफले देश बन्दैन, यसरी बुझ्नु पर्यो।
भाइको आवाज चाहिँ खतरा छ है, त्यो माथि केन्द्रमै पुग्ने खालको आवाज छ यार, यहीँ चिच्चाको केन्द्रमै पुग्ने आवाज छ तिखना
होइन, अब तिनीहरू कानमा काने गुजी आएर भरिएर बसेका छन्, कानमा ठेडी हालेर जे भने पनि सुन्दैनन् तिनीहरू चाहिँ। अब तिनीहरूले सुन्नुपर्छ कि अब सबै चिच्याउनुपर्छ, म लगायत सबै हामी जसले यो देशलाई माया गर्नुहुन्छ, देश अब हामी आफैले बनाउने भन्ने तपाईँहरूको जुन त्यो विचार छ, त्यो विचारको साथ औजार बोकेर काम गर्नुपर्छ।
भाइको सोच एकदम दामी छ।
अब क्रान्ति भनेको अब हामीले यस्तो क्रान्ति गर्नुपर्छ कि विश्व चकित परोस् नेपाललाई देखेर कि कसरी हुन्छ परिवर्तन गर्नुपर्छ। यो देशमा भ्रष्टाचार चाहिँ मर्नु पर्यो कि नेता मर्नु हुँदैन, भ्रष्टाचार शून्य हुनु पर्यो, अनि मात्र देश अगाडि बढ्छ।
ल जय श्रमदान।
यसरी बुझ्नुपर्छ। जय श्रमदान, जय नेपाल।
ल भाइको ढिलो हुन्छ मलाई। हाम्रो भाइको आवाज चाहिँ खतरा दिएको छ, डर लाग्छ छेउछेउ। बुलन्द आवाज यस्तो चाहिँ हुनुपर्छ मान्छे भएपछि, आवाज चाहिँ कुना कुनासम्म सुन्ने खालको, पोजिटिभ तरिकाले हिँड्ने बोल्नेहरूको आवाज चाहिँ सबैले सुन्नुपर्छ। ल अब अन्तिम टोली हो तपाईँहरू? ए हो, ए हो, ल ए हो, ए लास्टमा।
सुदूरपश्चिमको टोली चाहिँ हो, महाकालीबाट मेचीसम्म यात्रा गरेर यो श्रमदानमा सहभागी हुन आएको चाहिँ हो।
हस् त, धन्यवाद हजुरलाई, स्वागत पनि। हाम्रो डान्सर बहिनी गिटार, डान्सरले त गिटार पो बजाउँदैछ त हौ, होइन? डान्सरले त गिटार पो बजाउँदैछ त होइन? हजुर हजुर, म मेरो यहाँ त लास्ट।
गन्तव्य कति छ?
नमस्ते नमस्ते। अन्त हाम्रो दिनेश दाइले डाइरेक्सन दिनुपर्छ के हो दाइ यस्तो सेक्री? हामी अर्ग्यानिक ए तगडा दाइको राज त यो पो रहेछ त हौ, तगडा म खान दाइ, म सादा खानै सक्दिनँ, मुखै खल्लो लाग्छ।
होइन किन? ए हो, ए हजुर हजुर, ए
दाइको राज त ह्यान्डसम भएर यसरी तगडा हुनुको राज त यो पो रहेछ त हौ।
होइन, ह्यान्डसम होइन, तर यो आज खाजाको रूपमा
आमा यस्तो खाँदै हुन्छ दाइ, आज खतरा उपस्थिति छ त हौ।
हजुर आज राम्रै छ, तर अब झन् परा भए अब सजिलो ठाउँमा अलिक धेरै हुन्थ्यो, आज अलिक अप्ठ्यारो ठाउँ र पनि जसो उपस्थिति राम्रो छ।
यत्तिको पानी झरीमा यत्तिको आएको भने है।
हजुर, पानी झरीकोमा अनि हाम्रो समर्थकहरू फलो गरिरहेछन्, खुसी लाग्छ।
हजुर, समर्थकहरू श्रमदानै गर्नु आउनु भएको छ नि, फलो मात्र होइन, श्रमदान पसिनै बगाउनु आउनु भएको छ।
हजुर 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 हजुर, पसिना बगाउनु आओ।
के छ दाइ, सबै गइसकेको उकालो?
हजुर, अब केही मान्छे छुटेको छ र म यहाँ बसिरहेको, अब उहाँहरू आएपछि।
ए बाटो देखाउनुलाई।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
ओके दाजु, हस् धन्यवाद।
ल म चाहिँ लागेँ दाइ।
हजुर हस् हस् हस्।
ल हाम्रो दिनेश दाइ चाहिँ यहाँ डाइरेक्सन देखाउनलाई अब बिचबिचमा कता कता बाटो छुट्टिनेहरू हुन्छ, त्यस्तोमा चाहिँ अब हरेक ठाउँमा एक एकजना बसेको हुन्छ। फेरि बसेन भने लथालिङ्ग हुन्छ, कता कता जानु पनि कहाँ पुगिन्छ। यो चाहिँ ढाडको अलिकति समस्या भइरहेछ हौ अलिक दिनदेखि, त्यही भएर म अलिक हार्ड ट्रेलतिर चाहिँ गएको छुइनँ आजकल। ल पछ्याउँदै जाँदा निकै माथि पुगिसकेको थिएँ, निकै माथि पुगिसकेको रहेछु। अहिले तल आउँदा जस खाली छ सबै, श्रमदाताहरू अघि लागिसक्नु भएको रहेछ र यो खाली चौरीमा पनि कोही पनि रहेन रहेछ। आज किचन टोलीहरू पनि उतैबाट पकाएर ल्याउने होला मासतिरबाटै, त्यही भएर यहाँ बिहान खाजा वितरण गरेर जानुभएको होला सायद। र अब म पनि यहाँबाट निस्किनु पर्यो। बराह क्षेत्र नगरपालिकाको सिमानाभित्र ठ्याक्कै प्रवेश गर्ने बित्तिकै रहेको यो फुटबल चौरीबाट आजको सुरुवात भएको थियो श्रमदानको। आज चाहिँ शरीर ठिक भएको भए चाहिँ लामै जान्छु भनेर बाइक यहाँ पार्किङ गरेर आएको थिएँ शीतलमा। अब जाने हो यहाँबाट। हाम्रो पत्रकारज्यू त भर्खर पो आइँदैछ त हौ। हजुर थाहा छैन, म त अघि यहीँ खाजा खुवाउँदैछु, अब माथि स्वस्तिका चोक हो कि जस्तो लाग्यो।
खाना खाने ठाउँ कहाँ फर्केको?
म चाहिँ फर्केको, हिँडिसकेको छु।
कहाँ खानु पुग्यो?
म त माथि पुगेर आएको नि, त्यो उकालो चढ्दा चढ्दै झरेको।
खाना चाहिँ कहाँ भेटिएन?
खै मलाई थाहै छैन हौ, म चाहिँ लागेको।
अरे यहाँ कहाँ भनेको थियो भने अब खोइ माथि अब पुग्नु सकिँदैन त्यता।
अब त भेट्दैन, छैन मासतिर काहीँ पनि, यता स्वस्तिका चोकमै पकाएर ल्याउने जस्तो लाग्यो।
दत्तमा चाहिँ यतै छ भन्नु।
ए हो र? छैन बाटोमा त काहीँ छैन, घरतिर हुन्छ कुनै।
यहाँनिर टर्निङमा थिएन।
खै कहीँ छैन, म हेर्दै आएको त, हिँड्दै त आएको। ल लाग्यो, हिँड्दै त आएको, बाइक यहीँ त झिकेको मैले।
ए।
बिहान खाजा टोलीहरू त्यहाँ हुनुहुन्थ्यो, अहिले म त निस्किनु। ल लाग्यो। आजको छोटो भ्लग हेरेर तपाईँहरूले पक्कै मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिँदै बिदा हुन चाहन्छु। अब धरान प्रवेशसँगै बिदा हुन चाहन्छु। पटनाली खोलाबाट हामी बराह क्षेत्र सिमानाबाट धरान प्रवेश गऱ्यौँ। जय धरान, जय श्रमदान। सबैको दिन शुभ रहोस्। धरान उपमहानगरपालिका हार्दिक स्वागत छ।